भाडादरका बाटालाई लिएर चाहिँ हामीले मागहरू उठाउँदाखेरि जुन वैधानिक ढङ्गले विधिपूर्वक लोकतान्त्रिक तरिकाले आवाजहरू उठाउँदाखेरि आज चाहिँ जुन तरिकाको चालकलाई थर्काएर दबाब दिएर जुन काम गरिरहेको छ, यो सरासर लोकतन्त्रमाथिको प्रहार हो। यो आन्दोलन भनेर त्यस्तो खालको आन्दोलन पनि होइन, यो एउटा रचनात्मक आन्दोलन हो। आज ट्याक्सी ड्राइभरले एउटा आफ्नो माग लेखेर राख्दाखेरि जहाँ उनीहरू कारवाही गर्छन् भने हाम्रा ट्रेड युनियनहरू कहाँ गए त?
हामीले गाडीका चाहिँ पछाडि यस्तो खालको चाहिँ हामीले प्रचारहरू टाल्दै आएका थियौँ। जुन हामीसँग जुन पीडाहरू थिए ती पीडाहरूलाई चाहिँ हामीले एउटा लेखनको माध्यमबाट हामीले आफ्नो बुलन्द गरिरहेका थियौँ। गौशाला ट्राफिक प्रहरीबाट चाहिँ मेरै आफ्नै गाडीमा चाहिँ भरत कार्की भन्ने हुनुहुन्छ उहाँ प्रहरी जवान, उहाँले चाहिँ तपाईँको चाहिँ यो पछाडिको यो उक्काउनुहोस् भन्नुभयो। मैले उक्काउँदिनँ, म चाहिँ हामीले चलाएको अभियान हो, हामी पीडामा छौँ, हाम्रो आवाज बुलन्द गर्ने एउटा माध्यम हो, हामी उक्काउँदैन भनिसकेपछि गाडी साइड लाउनुहोस् भन्नुभयो। गाडी साइड लाएँ, मलाई कागजपत्र माग्नुभयो, मैले कागजपत्र दिएँ।
अब ट्याक्सी व्यवसायहरूको आफ्नो माग छ हैन, त्यो विषयलाई लिएर चाहिँ ट्याक्सीको पछाडिपट्टि चाहिँ केही विषयवस्तु लेखेर चाहिँ टाँसेको निकै लामो समयसम्म देखियो। त्यो देखिसकेपछि यातायात व्यवस्था विभागले हामीलाई एउटा पत्रचार गर्यो। त्यसपछि यसरी चाहिँ सर्वसाधारणमा गलत समाचार सम्प्रेषण भयो, त्यो कारणले गर्दाखेरि त्यसलाई त्यो त हटाउनुतर्फ आवश्यक पहल गरिदिनु न भनेर हामीलाई महाशाखाले पत्र लेख्यो। त्यसैको आधारमा हामीले चाहिँ ती सामग्रीहरू जो टाँसिएका छन् चाहिँ हटाउनलाई उहाँहरूलाई रिक्वेस्ट गर्ने। हामीले अवरोध गरे पनि केही छैन, नटास भनेर पनि भनेका छैनौँ, टाँस पनि भनेका छैनौँ। लामो समयसम्म एउटा सार्वजनिक यातायातको क्षेत्रमा काम गरेका ट्याक्सी व्यवसायले त्यता चाहिँ आफ्ना मागका विषयमा चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ आफ्ना धारणा राख्नुपर्ने होइन, मा चाहिँ त्यसरी चाहिँ खुल्लमखुल्ला ट्याक्सीको पछाडि चाहिँ विभिन्न नारा लेखिएका विषयहरू राख्नु त्यति उचित हुँदैन कि भनेर हामी उहाँलाई रिक्वेस्ट गरेका।